हेलो साथीहरू, मेरो मम्स गार्डनबाट हजुरहरूलाई मेरो नमस्ते, सेवा सेवारो। अनि आज चाहिँ मेरो लसुनलाई हेर्नुहोस् ल साथीहरू, यस्तो सुकिरहेको छ है। अब यो लसुनहरू उखाल्न पर्यो। यो लसुनहरूलाई चाहिँ साथीहरू हेर्नुहोस् ल, उखाल्ने बेलामा चाहिँ अलिकति सुक्खा बनाएर, एकदमै सुक्खा बनाएर चाहिँ उखाल्नुपर्छ है, नत्र भनेदेखि चिसो चिसो अनि बोट बिरुवाहरू यसको भन्छ नि, बिरुवा चाहिँ हरियो हरियोमै उखाल्यो भने चाहिँ छिट्टो फोस्रिन्छ के, त्यो भित्रको लसुनको पोटीहरू चाहिँ फोक्से भएर खेर जान्छ। अनि त्यही भएर यसरी उखाल्नु छ भनेदेखि चाहिँ 15-20 दिन अगाडिदेखि चाहिँ पानी हाल्नु हुँदैन, यसलाई चाहिँ सुक्खा गरेर राख्नुपर्छ है। लु देखाउ त कत्रो कत्रो छ पोटी, देखाउ त।
यो चाहिँ अलिक सानो रहेछ, यो पछौटे हो नि त, यो अगाउटे हो क्या।
त्यो अलिक पछौटे हो नि त। यो चाहिँ अझै बोटै हरियो छ। यो अगाडिको चाहिँ खै त, आमामामामा कत्रो त हो, देखाउ त त्यो कत्रो ठुलो हो।
कहाँको छ नि
बाफ्रे पोटी त नि खतरा ठुलो ठुलो भएछ नि।
यो बिचको
त्यही हो, त्यहाँनिर गरेर राखिराख।
डोरीले बाँध्दै राख्नुपर्छ नि,
डोरीले बाँध्नुपर्छ। अहिले चाहिँ उखालेर यतिकै एकछिन भए पनि घामले सुक्छ होला हौ, भिजाएर राखौँ न।
यही राखिदिन्छ। यसलाई त पर्दैन, यसलाई मात्रै झुन्डाएर राख्दा हुन्छ कि बाँधेर झुन्डाउँदा।
हाम्रो चाहिँ यो दुई छिमले थियो कि साथीहरू, यो लसुन एउटा चाहिँ दसैँ अगाडि नै मैले रोपेको, एउटा चाहिँ यो हरियो हरियो देखेको चाहिँ दसैँ तिहार पछाडि मैले रोपेको थिएँ। यो चाहिँ अलिक सानो सानै रहेछ हौ, कि उखाल्ने बेला भएको छैन है क्या हो, पोटी लाग्नु बाँकी छ क्या हो।
उमार्ने बेला भइसक्यो अब एकछिन बढ्छ नि पाउँछ।
यिनीहरू चाहिँ दसैँ अगाडि रोपेको मजाले भएछ। विपनाले उखालेको चाहिँ ठुल्ठुलो छ नि ऊ, बोट पनि सङ्ग्रङ्ग सुकेको छ है।
यो अगाउटे र पछौटे भएर हो कि
अन्त आज किन
मान्छेको यत्रो पनि हुँदैन, कसै कसैको योभन्दा यत्रो यत्रो हुन्छ। हाम्रो गमलामा यत्रो यत्रो भएको छ अनि खेतमा रोपेको त यस्तो यत्रो हुँदैन।
है हो नि त हो।
गमलामा यत्रो रोपाउनु फलाउनु भनेको त होइन,
अनि राम यतापट्टिको विपनाले उखालेको त साह्रो ठुलो ठुलो भएछ हौ, कस्तो गजबले फलेछ के।
त्यो अगाउटे भएको भएर सबैको बोट पनि कस्तो छ अनि हिजो कत्रो कत्रो थियो है बोटै, बोट ठुलो भयो भने दाना पनि ठुलो हुने रहेछ।
अनि एकदम गजबले फलेको छ हौ यो चाहिँ नि, ठुल्ठुलो फलिरहेछ लसुन।
यो सुती डोरीले बाँधेर झुन्डाइदिइहाल्नु
ल अब त्यो राख्दै गर।
त्यो यहाँ उदै गरोस्।
त्यो चाहिँ सुकाउनु पर्छ। यतापट्टिको अर्को विपनाले समातेको त नसुकाउँदा नि हुन्छ, त्यो चाहिँ अलिक हरिएछ। त्यहाँ राख। अनि यो घोप्टाउ त माटो। अब यो माटो मिक्स गर्छौँ है साथीहरू हामी चाहिँ।
खाली त कत्रो देखिँदो रहेछ।
खाना तँलाई पनि जहाँ काम गर्यो त्यहाँ आएर बस्न पर्ने हुन्छ। त्यता त अलिक पानीले भेट्टाउँछ, छड्के पानी पऱ्यो भने त शोभा अलिक बिचमा पो लानुपर्छ।
हो, त्यो बिचमा झुन्डाउनु, बिचमा त फेरि यो
त होइराखोस् त्यहीँ, हो त्यो झुन्डाइराख्नु। ल हाम्रो यसरी यहाँ लसुन स्टोर हुँदैछ है।
त्योबाट त्यो बेल्चा निकालेर बेल्चा
घाम पनि कति चर्को नि। ए तल तल ठङ ठङ गरेर लाग्छ है।
साथीहरू, यो अब माटोलाई चाहिँ 24 घन्टा 48 घन्टा जति चाहिँ हामी घाममा सुकाउँछौँ ल, किनभने यसमा किराहरू हुन्छ नि त। अब यो घाममा सुकाएर अनि यसलाई फेरि मलसल गऱ्यो भनेदेखि चाहिँ फेरि माटो मजाले हेल्दी हुन्छ। अनि यहाँ चाहिँ मेरो यो चाहिँ लोकल अन्डा है, यति पारेछ खोरबाट निकालेको। अनि यो डिटल चाहिँ म कहिलेकाहीँ यसो कुखुराको खोरमा छर्किदिने गरेको छु, झिँगाहरू नलागोस् भनेर अनि किराहरू नआओस् भनेर। अब यो जुकुनी फर्सी त 4-5 दिनमा त खाने बेला हुन्छ मेरो, यस्तो मजाले भइरहेछ। ए अन्डा देखेर काग आयो,
आउने
एकैछिनमा काग आइहाल्छ। ओहो कस्तो मजा मजाले जुकुनी फर्सी लाग्दैछ है। ल हेर्नुहोस् ल,
आउनु खोजेको
अन्डा देखेर
अन्डा दे, अन्डा दे।
हेर्नुहोस् ल साथीहरू, जुकुनी फर्सी है यो मेरो।
हुन्छ ल, धेरै ठुलो नआओस्।
ल साथीहरू, माटो चाहिँ यसरी भिजाइदिएको छौँ है हामीले। अब यो 48 घन्टा पछाडि चाहिँ हामी फेरि गमलामा माटो भरेर अनि हामी खोर्सानी रोप्छौँ। हामी चाहिँ यो 48 घन्टा हामीले यो माटो सुकायौँ है। अनि अब चाहिँ यहाँनिर बाख्राको मल लगाएर, धेरै नहाल, बाख्राको कडा हुन्छ। हो त्यति नै। यो चाहिँ किचनको हाम्रो कुहिने मल है, मल पुरा मल भइसकिसकेको छ मजाले। अब यो चाहिँ माटोमा पुरा मिक्स गरेर खोर्सानी रोपिदिन्छौँ, डल्ले खोर्सानी। यो चाहिँ माटो पुरै मिक्स भइसकिसक्यो। अब यो भाँडाको गमलाको तल प्वालमा चाहिँ इँटा राख्दै हो।
सबैमा इँटा
एक एकवटा एक एकवटा राखिदेऊ न प्वाल प्वालमा। त्यो किचनको अझ अर्को आलो मल चाहिँ हामीहरू यसरी माटोको मुनि राख्छौँ है। अघिको चाहिँ कुहिसकेको थियो है, अनि त्यो चाहिँ हामीले माटोमा मिक्स गऱ्यौँ। यो आलोलाई चाहिँ तल दबाएर राखिदिनुपर्छ। अब चाहिँ सबै माटो भरिसकियो गमलामा। यो गमला चाहिँ लास्ट है हाम्रो। यो मेरो डल्ले खोर्सानीको चाहिँ बिरुवा यहाँ सारिदिन्छु ल। घामले गर्दाखेरि ओइलाइसक्यो हो, कति छिटो ओइलाउँछ भने। यो चाहिँ 16 इन्चको गमला हो। 16 इन्चको गमलामा चाहिँ दुईटा डल्ले खोर्सानी ठिकै हुन्छ रोप्दा। ल यहाँनिर चाहिँ दुईटा रोपिदिएको छु यसरी। ल हस् साथीहरू, अब भिडियो यति नै आजलाई हो। यो बिरुवा कस्तो हुन्छ पछि म हजुरहरूलाई देखाउँछु है त।